नमस्कार, हिट नेपालको चियो चर्चामा आज पनि विजय आवाजको धेरै धेरै स्वागत छ। आज पनि मसँग खबरका थुप्रै श्रृङ्खला छन्, थुप्रै खबर छन्, तपाईँले पुरा कार्यक्रम हेर्नुहोला। दर्शकवृन्द, यो नेपाली सिनेमा इन्डस्ट्रीले विशेष गरी राजनीतिको बारेमा थुप्रै टीका टिप्पणी गर्छ, राजनीतिमा झोले प्रवृत्ति भयो भन्छ, तर नेपाली सिनेमा इन्डस्ट्रीमा झोले प्रवृत्ति व्यापक छ। कसरी भन्नुहुन्छ भने यहाँ सिनेमा बनाउने मेकरहरूले विशेष गरी आफ्नो सिनेमाको बारेमा अरूले गुणगान मात्रै गाइदियोस्, मेरो फिल्म नराम्रो छ भने पनि राम्रो मात्रै भनिदियोस् भन्ने खालको सोच राख्छन्। त्यसलाई भन्छौँ नि हामी झोले भइदियोस् भन्छौँ नि, हो त्यस्तै खालको। नेपाली फिल्म मेकरलाई आफ्नो सिनेमा नराम्रो छ, तपाईँको सिनेमामा यो कमजोरी छ, त्यो भएन, यो भएन, यो सुधारेको भए हुन्थ्यो भन्ने कुरा त सुन्न मनै लाग्दैन। दुईटा कानमा प्युरी कोचेर बस्छन् तर सुन्दैनन् अनि बारम्बार त्यही गल्ती दोहोऱ्याउँछन्, तर पनि भनिदिनुपर्छ फिल्म त बवाल छ। तर नेपाली फिल्मका मेकरहरू जसले राजनीतिमा झोले प्रवृत्ति भयो भन्छन् नि, उनीहरू यस्तै खालको मानसिकता बोकेर अगाडि बढेका छन्। उनीहरूलाई आफ्नो सिनेमा रिलिज भइदिएको बेलामा सबै मानिस आफ्नो गुणगान मात्र गाउन् भन्ने खालको सोच छ। यो सोचले गर्दा बारम्बार चिप्लिएका छन्, तर पनि उनीहरूले चेतेका छैनन्, किनकि उनीहरूले नेगेटिभ सुनेकै छैनन्, आफ्नो बारेमा आफूले गरेको कमजोरीको बारेमा सुन्ने साहस गरेकै छैनन्। भनेपछि नेपाली फिल्मका मेकरहरूलाई पनि अरू मान्छे त आफ्नो लागि झोले नै भइदिउन् भन्ने खालको सोच होला। तर एउटा कुरा, तपाईँले जबसम्म आफ्नो कमजोरी स्वीकार गर्नुहुन्न, तपाईँको कमजोरी भन्ने मानिसहरूलाई तपाईँले गाली गलौज गर्ने, दुश्मन ठान्ने, सक्न आँट्यो भन्ने खालको सोच राख्नुहुन्छ, तबसम्म तपाईँको प्रगति हुँदैन। तपाईँका सिनेमाले बारम्बार असफलताको स्वाद चाख्छन्। त्यस कारणले गर्दा मेरो आग्रह छ, दिमागबाट पहिला आफ्नो फिल्म रिलिज भएको बेलामा मेरो लागि अरू सबै मानिसहरू चाहिँ गुणगान मात्रै गाइदिउन्, जय जयकार गरिदिउन्, बवाल मात्रै भनिदिउन् भनेर जुन सुन्न चाहिरहनु भएको छ त्यो सोच परिवर्तन गर्नुहोस् र आफ्नो कमजोरीलाई पनि स्वीकार गर्ने बानी गर्नुहोस्। त्यति गर्नु भएन भने तपाईँ बारम्बार सिनेमा बनाउनुहुन्छ, बारम्बार लड्नुहुन्छ, तपाईँले गतिलो सिनेमा चाहिँ बनाउनुहुन्न। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, आज मैले एउटा चलचित्रको टिजर हेरेँ। टिजर हो चलचित्र परिवर्तनको। माघको 9 गतेबाट रिलिजमा आउन लागेको चलचित्र परिवर्तनको टिजर हेरेपछि मलाई एउटै कुरा भन्न मन लाग्यो, बवाल, वाओ, यसलाई भन्छन् एक्सन। यो हो एक्सन फिल्म भनेको। सुशील श्रेष्ठ आउटलममा पुष्टि गर्नुभएको थियो, यसपटक त आफूलाई बवालै देखाउनु भयो, धमकेदार रूपमा प्रस्तुत गर्नुभयो। तपाईँले यो टिजरको प्रत्येक सर्ट, अझ सुशील श्रेष्ठको इन्ट्री भइसकेपछिका एक्सन सर्टहरू हेर्नुभयो भने तपाईँलाई नेपाली फिल्ममा पनि यो लेभलको एक्सन बन्छ है भन्ने लाग्छ। दर्शकवृन्द, श्री श्रेष्ठ यो फिल्मका एक्सन डिरेक्टर हुन् र श्री श्रेष्ठ भइन्जेलसम्म हामीले विदेशबाट एक्सन डिरेक्टर ल्याउनु पर्दैन, ढुक्क भए हुन्छ। श्रीमा विश्वास गर्नुहोस् मेकरज्यूहरू, श्रीले आउटस्ट्यान्डिङ काम गरेका छन्। सुशील र श्री श्रेष्ठ देखिन्छन् टिजरमा, त्यो खालको मेकिङ छ। मैले कल्पना गरेको थिएन परिवर्तनको टिजर यति बवाल आउला भनेर। दर्शकवृन्द, र यो सिनेमा जसले देश परिवर्तनको कथा भन्छ, भ्रष्टाचार व्यतिथिको विरुद्ध कथा भन्छ, र यो सिनेमाको टिजर आइसकेपछि सबैले ताली बजाएका छन्। तपाईँलाई जानकारी गरौँ, यो सिनेमामा निर्माता लेखक रहेका छन् दीपक शिवाकोटी, जसले परिवर्तनले देशभक्त युवाको आवाजलाई पर्दामा उतार्ने प्रयास गरेको बताएका छन्। दर्शकवृन्द, यो सिनेमालाई विजय केरुङले निर्देशन गरेका हुन्। दर्शकवृन्द, र यो सिनेमाको कथावस्तु के हो भन्दाखेरि देशमा परिवर्तन चाहिन्छ, भ्रष्टाचार व्यक्ति विरुद्धको परिवर्तन आवश्यक छ भन्ने कुराहरू जुन जेनजी पुस्ताले उठान गरेका थिए त्यो कथावस्तुसँग कहीँ कतै मिल्छ। तर सुशील श्रेष्ठले गजबै एक्सन गरेका छन्। सर्ट बाई सर्ट यसमा टिजरमा प्रयोग गरेको बीजीएम हेर्नुहोस्, बवाल छ। बन्दे प्रसादको एडिटिङ पनि बवाल छ। तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, यो फिल्ममा सुशील श्रेष्ठ, अञ्जना बराइली, करिश्मा मानन्दर, बुद्धि तामाङ, सुभाष मेचे, सरोज खनाल, हेमन्त बुढाथोकी, पुकार भट्टराई, शङ्कर श्रेष्ठ, गौतम तिवारी, यमनाथ खरेल, सिरु विष्ट, आशा पौडेल, आयुषा कार्की लगायतको अभिनय रहेको छ। शिवम अधिकारीको लेखनमा तयार भएको यो फिल्ममा एसडी योगीको सङ्गीत, श्री श्रेष्ठको एक्सन निर्देशन, शिव ढकालको छायाङ्कन र बन्दे प्रसादको सम्पादन छ। आरआर फिल्म्सले यो फिल्मलाई वितरण गर्नेछ र यो टिजर गजब छ। माघको 9 गतेबाट यो सिनेमा रिलिजमा आउँदैछ। र एउटा कुरा भन्छु यसको निर्माण पक्षलाई, तपाईँहरूले यो सिनेमाको ब्रान्डिङ मात्र गर्न सक्नुभयो भने यो सिनेमाले बक्स अफिसमा आँधीबेरी ल्याउन सक्छ। फिल्मको प्रचार होइन, ब्रान्डिङ चाहिँ गर्नुहोला। र सुशीलजी ह्याट्सअप, गजब गजब काम गर्नुभएको छ। धेरै धेरै बधाई छ परिवर्तनको टिमलाई। माघको 9 गते सम्झनुहोला। दर्शकवृन्द, सुशील श्रेष्ठलाई एक्सन स्टार भनिएको छ। आज सार्वजनिक भएको परिवर्तनको टिजरमा उनलाई एक्सन स्टारको रूपमा प्रेजेन्ट गरियो।
तर सुशीललाई यही प्रश्न गरियो, तपाईँ एक्सन स्टार हो कि होइन, तपाईँलाई यो ट्याग किन दियो, ट्याग आवश्यक छ कि छैन भनेर प्रश्न गरिएको छ। सबभन्दा पहिले तपाईँले सुशील श्रेष्ठको जवाफ यहाँ सुन्नुहोस्।
मलाई नि खासमा यो ट्यागको लोभ त केही पनि होइन, मैले भनेको पनि हो यो ट्याग नहालौँ भनेर। खासमा इभन आउटलमा नि मैले भनेको हो, तर उहाँहरूले सायद पोटेन्सियल देखेर दिनुभएको होला। मलाई चाहिँ अडियन्सहरूले नै बरु एक्सन स्टार होइन सुशील कलाकार भन्दै पुग्छ। अब त्यो चाहिँ हाम्रो फिल्म मेकरहरूले नै मलाई दिनुहुन्छ, त्यसमा त अब म के भन्ने के पनि छैन। अब नेक्स्ट फिल्म प्रोजेक्टमा नराख्दा नि हुन्छ भन्छु म चाहिँ।
सुशीलले अरू नायकले भन्ने जस्तै मलाई यो ट्याग चाहिँदैन, दर्शकको माया भए पुग्छ भने यो नर्मल्ली कुनै पनि कलाकारले दिने जवाफ हो। तर सुशीलजी ढुक्कका साथ भन्नुहोस्, तपाईँ एक्सन स्टार हो, तपाईँमा त्यो पोटेन्सियलिटी छ, तपाईँले त्यो काम गर्नुभएको छ र म तपाईँलाई भन्छु तपाईँ एक्सन स्टार हो। नेपाली सिनेमा इन्डस्ट्रीमा अहिलेको जेनेरेसनमा यो लेभलको एक्सन कसैले गर्छ भने त्यो सुशील श्रेष्ठ नै हुन् दर्शक। त्यस कारणले गर्दा तपाईँले एक्सन स्टार मान्नुहोस् नमान्नुहोस्, तर म भन्छु तपाईँ नेपालको एक्सन स्टार हो। खतरनाक, यत्तिको मेहनत, 40-42 डिग्री तापक्रममा झापामा तपाईँले सुटिङ गर्दाखेरि तपाईँका सुटिङ सेटमा तपाईँ ढल्नुभयो, तपाईँको कलाकारहरू ढले, गर्मीले ढले, तर तपाईँले जुन लेभलको एक्सन गर्नुभएको छ, श्री श्रेष्ठले जुन तरिकाको कोरियोग्राफी गर्नुभएको छ, त्यसलाई जस्ताको तस्तै पर्दामा जसरी सुशील श्रेष्ठले उतार्नु भएको छ, गजब छ। त्यस कारणले गर्दा निर्धक्क साथ भनिदिनुहोस् तपाईँ नेपालको एक्सन स्टार हो र यस्तै लेभलको एक्सन हामी आगामी फिल्ममा पनि अपेक्षा गर्छौँ। सुशील श्रेष्ठको परिवर्तन माघको 9 गते आउँदैछ, म व्यग्र प्रतीक्षामा छु, तपाईँ पनि हुनुभयो होला। दर्शकवृन्द, आज चलचित्र जारी 2 को ट्रेलर रिलिज भएको छ। कार्तिकको 21 गतेबाट रिलिजमा आउन लागेको यो बहुप्रतीक्षित चलचित्र, जसलाई उपेन्द्र सुब्बाले लेखन निर्देशन गरेका छन् र जारी भन्ने सिनेमा हिट भएपछि त्यसकै सिक्वेलमा यो सिनेमा बनेको हो, जहाँ तपाईँले नायक दयाहाङ राई, नायिका मिरुना मगरको विवाह भइसकेको अवस्था, उनीहरूबीचको प्रेम, त्यसपछिको झगडा, त्यसले उत्पन्न गर्ने परिस्थितिलाई देखाइएको छ। र तपाईँ जानकारी गरौँ, तपाईँले प्रेम सुब्बालाई देख्नुहुन्छ, त्यस्तै गरी तपाईँले बुद्धि तामाङलाई देख्नुहुन्छ, विजय बराललाई देख्नुहुन्छ, थुप्रै कलाकार अरू पनि छन्। कबड्डी फिल्म्स र बाँसुरी फिल्म्सले मिलेर बनाएको यो सिनेमा, जहाँ रामबाबु गुरुङको लगानी छ र चलचित्र जारी 2 को टिजर नेपाली दर्शकहरूको लागि विशेष हुनसक्छ। कार्तिकको 21 गते बक्स अफिसमा अर्को एउटा धमाका हुने अपेक्षा मैले गरेको छु। दया र मिरुनाको माया, प्रेम, नोकझोक, त्यसले उत्पन्न गर्ने परिस्थिति साँच्चीकै इन्ट्रेस्टिङ छ। जारी 2 को प्रतीक्षा मलाई छ, तपाईँलाई पनि होला। प्रतीक्षा गर्नुहोस् कार्तिकको 21 गते। दर्शकवृन्द, चलचित्र जेरीले आज पनि बक्स अफिसमा धमाका मचाएको छ। तपाईलाई जानकारी गराउँछु, जेरी अनटप आज पनि बक्स अफिसमा आगो उकलिरहेको छ। बिहानैबाट देशका अधिकांश सोमा जेरीको जुन खालको बुकिङ र अकुपेन्सी छ त्यो उत्कृष्ट छ र यसको निर्माण पक्षका अनुसार आज यो सिनेमाले 8 करोड ग्रस कलेक्सन गर्नेछ। हामीले पनि त्यही प्रेडिक्सन गरेका छौँ दर्शकवृन्द। र यो सिनेमाले बक्स अफिसमा 13 करोडको ग्रस कलेक्सन गरेको छ। तपाईलाई म जानकारी गराउँछु, आज यो सिनेमाले नेपाली बक्स अफिसमा 8 करोड कटाउनेवाला छ। यो फिल्मले विदेशमा 5 करोड रुपियाँ ग्रस कलेक्सन गरिसकेको बताइएको छ। अस्ट्रेलियामा मात्र 2 करोडभन्दा बढी यो सिनेमाले कमाइसकेको छ र अमेरिकामा पनि यसको करिबन $80,000 को व्यापार भइसकेको छ। अरू थुप्रै देशमा यो सिनेमा लागिरहेको छ र अनमोल केसीको विदेशी मार्केट पनि फर्की फर्कीबाट जुन लेभलको भएको छ त्यो साँच्चीकै गजब छ र आजका दिनमा अनमोल केसी विदेशी मार्केटमा पनि राज गर्न सफल भइरहेका छन्। विशेष गरी Australia, America, UK, New Zealand, Middle East होस्, त्यसपछि तपाईँले हेर्नुभयो भने जापान, जहाँसुकै उनको क्रेज गजब देखेको छ। जेरी अनटप किन चल्यो भन्ने यति बेला चर्चा परिचर्चा सुरु भएको छ। जेरी अनटप चल्नुको पछाडि थुप्रै फ्याक्टरले काम गरेको छ। पहिलो कुरा अनमोल केसीको स्टारडमले काम गरेको छ, सुयोग गुरुङले फर्की फर्कीबाट बनाएको ब्रान्डले काम गरेको छ र यो सिनेमाको टिजर आएपछि यसको मेकिङको जुन लेभलले चर्चा भयो त्यो चर्चाले काम गरेको छ र विशेष गरी बलियो वर्ड अफ माउथ जुन तरिकाले यो सिनेमाले दर्शकलाई होल्ड गरेको छ, दर्शकहरूलाई नयाँ फ्रेस फिल्म हेरे जस्तो महसुस भइरहेको छ। र मुख्य कुरा विश्वको सबभन्दा अग्लो चुचुरो सगरमाथा यसको मुख्य कथा हो र सगरमाथाको जुन दृश्य छ, त्यसको जुन खालको लोभ्याउने खालको मनमोहक जुन दृश्य छ, त्यसको आरोहण गर्नको लागि जुन दुःख छ त्यसलाई सिनेमाले कलात्मक रूपमा प्रस्तुत गरेको छ। त्यस कारणले गर्दा जेरी अनटप आज पनि फायर छ, जेरी अन फायर भइरहेको छ बक्स अफिसमा। दर्शकवृन्द, सुयोग गुरुङको निर्देशनमा सरोज नेउपाने निर्माण गरेको यो चलचित्र जसले अनमोल केसीको स्टारडमलाई नयाँ लेभलमा लगिदिएको छ। आज अनमोललाई लिएर फिल्म बनाउनुपर्छ भन्ने निर्माताहरू फेरि वात्तै थुप्रै देखिएका छन्। त्यसपछि गएर जस्ता गुरुङको कामको, आँचल शर्माको कामको, भुवन केसीको प्रेजेन्टेसन हेर्नुहोस् त। भुवन केसी पर्दामा आउँदा हामीलाई क्या लाग्छ, क्या औरा लाग्छ। त्यो उषा खड्कीले आमाको क्यारेक्टरमा गजबको काम गरेकी छन्। केदार घिमिरे चटनीको रूपमा नेपाली फिल्म इन्डस्ट्रीमा केही फिल्ममा देखेका थिए, यसमा फेरि त्यही अनुसार उनी देखेका छन्। उनी आउँदा फिल्ममा मजा आउँछ। यो सबै चिजले जेरी अनटपलाई फायर बनाइरहेको छ र नेपाली सिनेमाले बक्स अफिसमा फेरि एकपटक उत्पात मचाइरहेको छ। हिन्दी फिल्महरू आए, केही फिल्महरूसँग प्रतिस्पर्धा गर्यो जेरी अनटपले, तर केही फरक परेको छैन। जेरी गजबले दौडिएको छ र कहिलेसम्म दौडिन्छ थाहा छैन, तर जेरीको बक्स अफिस आगो गरिरहेको छ र बक्स अफिसमा 13 करोड पुगेको छ। 5 करोड त यो सिनेमाले विदेशबाट कमाइसकेको छ। दर्शकवृन्द, चलचित्र वरिष्ठ बलराम जसले राम्रो व्यापार गरिरहेको छ, सुरेन्द्र पौडेलको निर्देशनमा तयार भएको यो सिनेमा तहाँ तपाईँले विजय बराल, दयाहाङ राई, समृद्धि अर्याल, पशुपति राई, मावसे गुरुङ लगायत कलाकार देख्नुहुन्छ र यो सिनेमाबाट दयाहाङ राईको नयाँ गेटअपको पनि चर्चा भइरहेको छ। हो, दयाहाङ राईलाई यस्तो गेटअपमा पनि देखाउन सकिन्छ है भनेर चर्चा परिचर्चा भइरहेको छ। दयाहाङ राईको गेटअपले पनि यति बेला दर्शकहरूको मन जितिरहेको छ र यो सिनेमा हेर्नको लागि नेपाली फिल्मका केही कलाकर्मीहरू पुगेका थिए। शोभित बस्नेत, अञ्जना बराइली, त्यस्तै गरी टीकाराम यात्री, पत्रकार दिलभूषण पाठक लगायत पुगेका थिए। उनीहरूले फिल्म हेरेर के भने तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
त्यो रियल नै नलागिरहेको क्या मलाई। अब त्यो दाईहरूलाई पर्सनली पनि काम गर्दा देखिरहेको नि त कस्तो हुनुहुन्छ के भनेर। अनि फेरि विजय दाईको र दया दाईको रिलेसन त कस्तो हो भनेर राम्रोसँग थाहा छ। अनि मलाई चाहिँ हुनाले ओहो यस्तो भइरहेछ र जस्तो भइरहेको थियो।
विजय बराल, किनभने उहाँ जहिले पनि साइडको पनि साइड रोलमा खेले मान्छे, अहिले मेनको पनि मेन रोलमा खेल्नु भएको छ होइन। त्यसले गर्दा साइडको नि साइडमा खेले मान्छेले मेनको पनि मेनमा खेल्दा अझ कस्तो हुन्छ भन्ने कुरो हेर्न मन लागेको थियो। दयाङजीको साइडमा हुनुहुन्थ्यो, अहिले दयाङजीलाई साइड बनाएर खेल्नु भएको छ, खुसी लाग्यो, मिहिनेत गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ विजयजीले। जेसो फिल्मबाट विजयजीको चाहिँ एउटा राम्रो काम, उत्कृष्ट काम चाहिँ देखिएको छ वरिष्ठ बलरामबाट चाहिँ।
जहाँसम्म विजय बरालजीको कुरा हो, विजय बरालजीसँग दुईटा संयोग छन्। अब यसको निर्माता र यस अगाडि उहाँले कृतिमान बनाएको कथा के अरे पूर्णबहादुरको सारङ्गी, र सायद उहाँलाई त्यो पूर्णबहादुरको सारङ्गीले उहाँलाई यो उचाइमा पुर्यायो, यो एउटा विरासतमा दियो। नत्र भने उहाँ चाहिँ एउटा सहायक भूमिकामा, सहायक पात्रका रूपमा हुनुहुन्थ्यो झन्डै 2 दशकको यो रङ्गमञ्चकोदेखि लिएर सिनेमाको यात्राका क्रममा पनि। तर कहाँनिर आफ्नो जीवनको चाहिँ पानी ढलो बनिदिन्छ र कहाँनिर कोसे ढुङ्गा बनिदिन्छ भन्ने कसैलाई पनि थाहा हुँदैन। सायद त्यो अघिल्लो वर्षको पानी ढलो र कोसे ढुङ्गाका कारणले आज उहाँले उहाँकै अग्रज, उहाँहरू आफैमा पर्दामा मात्रै होइन बाहिर पनि गुरु चेलाको जस्तो भूमिकामा हुनुहुन्छ दयाङजी र विजय बरालजी। त्यो सादृश्य रूपमा एउटै सिनेमामा एउटै परिवेशमा, त्यो पनि द्वन्द्वात्मक रूपमा, पारस्परिक रूपमा पात्रहरू पनि द्वन्द्वात्मक प्रस्तुतिका रूपमा अग्रसर भएर त्यसलाई पूर्ण रूपमा न्याय गरेका छन्। र त्यहाँभित्र देखिँदाखेरि के देखिन्छ भने र यसले अरू सिनेमा क्षेत्रका लागि अरूलाई पनि एउटा मार्गदर्शन र एउटा प्रेरणा के हुनसक्छ भने कलाकारितामा, सिर्जनामा कुनै अग्रज र अनुज हुँदैन, कुनै वरिष्ठ र कनिष्ठ हुँदैन, होइन? वरिष्ठ र बलराम भन्ने त्यसलाई बिम्बमा भनौँ अथवा यसलाई अभिधा अर्थमा भनौँ, कोही पनि वरिष्ठ र कनिष्ठ भन्ने हुँदैन। तपाईँले त्यो पात्रको पात्रतालाई, भूमिकालाई कुन परिमाणमा न्याय गर्न सक्नुभयो त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। र अर्को विजय बरालको सौन्दर्य भनेको के हो भने उहाँले यस अगाडि कहिले पनि नगरेको र गर्नु नपरेको पनि र सायद अरूलाई गर्नुपर्छ भनेर अपेक्षा पनि नगरेको नृत्यको पाठमा, नृत्यमा उहाँले यति निखारेर यति माझिएर एउटा कुशल किसिमको एउटा शृङ्गारिक प्रकारको नृत्यङ्गना, जसरी एकदमै छरितोपन पनि र त्यहाँ कुनै बनावटीपन देखिँदैन, त्यसमा उहाँ अब्बल उत्रिनु भएको छ। र अर्को द्वन्द्वात्मक पात्रतामा पनि उहाँ जहिले पनि सहायक कलाकारका रूपमा मुख्य कलाकारलाई ढाडस दिने, प्रोत्साहित दिने, अलिकति कमजोर किसिमको प्रवृत्तिको पात्र हुनुहुन्थ्यो भने यहाँ चाहिँ उहाँको गर्जन देखिन्छ। त्यो गर्जन भनेको फगत फेरि कुनै पनि कुराको अभिधा, लक्षणा र व्यञ्जना अर्थ हुन्छ क्या। त्यो गर्जन भनेको उहाँको हुङ्कार हुनु पर्दैन क्या, त्यो कथाको त्यो पात्रले त्यो गर्जन बोक्छ, त्यो गर्जनमा उहाँ अब्बल हुनुभएको छ।
वरिष्ठ बलराम दर्शकले मात्र होइन, फिल्मी कर्मीहरूले, त्यसपछि गएर समीक्षकहरूले पनि मन पराइरहेका छन्। त्यस कारणले गर्दा वरिष्ठ बलरामले दर्शकहरूको माया पाइरहेको छ। बक्स अफिसमा यसले मलाई लाग्छ 1-1.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको हुनुपर्छ। आँकडा सार्वजनिक गरियोस् भनेर मैले बारम्बार भन्दै आएको छु सुरेन्द्र पौडेलजीलाई, कृपया तपाईँको सिनेमाले गजब कमाइ गरेको छ, आँकडा सार्वजनिक गर्नुहोला। तर वरिष्ठ बलरामले आज पनि राम्रो व्यापार गरेको छ र दर्शकहरूले यो सिनेमालाई मन पराइरहेका छन्। दर्शकवृन्द, के निर्देशक शोभित बस्नेत र उनका भाइ जयकिशन बस्नेत बोल्दैनन्? के उनीहरूको पारिवारिक रूपमा जुन खालको पछिल्लो समयमा खबरहरू आइरहेको छ कि उनीहरू बोल्दैनन्, उनीहरूको सम्बन्ध राम्रो छैन, टीका पनि सँगै लगाएनन् भन्ने खालका जुन चर्चा परिचर्चा भइरहेका छन्, त्यो चर्चा परिचर्चाको बिचमा आज चलचित्र परिवर्तनको टिजर रिलिज कार्यक्रममा उनीहरू एकसाथ पुगे।
उनीहरू एकै ठाउँमा पुगे र त्यहाँ शोभित बस्नेत पहिल्यै पुगेका थिए। जयकिशन आए, त्यसपछि मिडियाकर्मीहरूले सँगै आउन आग्रह गरे। तपाईँलाई मैले फ्रेम देखाइरहेको छु, तर फ्रेममा उनीहरू एकसाथ आउन चाहेनन्। दर्शकबिन, शोभित र जयकिशनको बोलचालै भएन।
दाइ सोभित दाइले चिन्नु भएन क्या? खोइ त अनि हातै मिलाउनु भएन। गला
टिका त लाउनु भयो नि दसैँ, टिका त लाउनु भयो नि दसैँ, छोटो छोटो टिका लगायो भने।
आज चाहिँ केले यस्तो भयो त दाइ पर पर?
यो परिदृश्य देख्दाखेरि कहीँ कतै उनीहरू बीचमा मनमुटाव छ, सम्बन्धमा पारिवारिक दखल आएको छ भन्ने कुरा देखिन्छ। र टिजर रिलिज कार्यक्रममा कार्यक्रम सञ्चालकले दुवैजनालाई एकैचोटि अगाडि बोलाएर बोल्न लगाए। बोल्ने क्रममा पनि उनीहरू बीचमा त्यो खालको सामिप्यता, एकअर्का बीचमा पहिला जुन हाँसी मजाक थियो त्यो देखिएन। त्यो सबै चिज हेर्दाखेरि जयकिशन बस्नेत र शोभित बस्नेत बीचको सम्बन्धमा जुन खालको प्रश्न उठिरहेको छ, जुन तरिकाले बस्नेत परिवारमा विग्रह आएको, उनीहरू बीचमा फुट आएको, उनीहरू एकअर्कासँग बोल्न छोडेको भन्ने खालको जुन कुरा आएको छ त्यसलाई बल मिलेको छ। तर यति भन्छु, यदि त्यस्तो हो भने परिवर्तनको टिजर कार्यक्रममा पुग्नु भएको थियो, दुवैजना परिवर्तन हुनुहोला, दुवैजना परिवार परिवर्तन हुनुहोला र तपाईँहरूको फेरि मेलमिलाप होस्। भाइ फुटे गवार लुटे भन्छन्, त्यस्तो नहोस्, किनकि बस्नेत परिवार धेरैको लागि उदाहरण बनेको परिवार हो। त्यस कारणले गर्दा त्यो चाहिँ नहोस्। तर आजको कार्यक्रममा उनीहरू बीचमा तिक्तता छ भन्ने कुरा कहीँ कतै देखिएको थियो। दर्शक, चलचित्र परानाको लागि नायिका पूजा चन्द नेपाल आएकी छन्। तपाईँलाई थाहा छ कार्तिकको 14 गते शुक्रबारबाट यो सिनेमा रिलिजमा आउँदैछ। दीपक प्रसाद आचार्यले यो फिल्मलाई निर्देशन गरेका हुन् र उनले नै आज पूजा चन्दलाई स्वागत गरेका थिए एयरपोर्टमा। र तपाईँ जानकारी गरौँ, पूजा चन्द यो फिल्ममा निरशाहकी श्रीमतीको भूमिकामा छिन्। उनले चलचित्र तेल भिसामा काम गरेपछि उनलाई फिल्म इन्डस्ट्रीमा खुब डिमान्ड छ र उनले यो फिल्ममा काम गरेकी हुन् दर्शकवृन्द। र पूजा चन्दले नेपाल आउन पाउँदा र यो फिल्ममा काम गर्न पाउँदा आफूलाई निकै खुसी लागेको र एउटा पारिवारिक उत्कृष्ट फिल्म बनेको प्रतिक्रिया एयरपोर्टमा दिएकी थिइन्। तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, चलचित्र परान जहाँ निरशाह, पूजा चन्द, प्रवीण खतिवडा, त्यस्तै गरी महेश त्रिपाठी, केकी अधिकारी, अञ्जना बराई लगायत कलाकारको अभिनय छ र यो सिनेमाको ट्रेलर राम्रो छ, मिठो पारिवारिक फिल्म छ। अब हेरौँ 14 गते यो फिल्मले कस्तो व्यापार गर्नेछ र हामी पूजा चन्दसँग गरिएको कुराकानी सायद तपाईँलाई हामी केही दिनमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, भाइटिकाको दिनबाट रिलिजमा आएको चलचित्र सोल्टिनी, जसको निर्माण पक्षले आजका दिनमा पनि हल नपाएको गुनासो गरिरहेको छ। उनीहरूले हल पाएका छैनन्। दर्शकहरूले फिल्म हेर्न खोजिरहेका छन् तर यो सिनेमाले हल पाएको छैन। यसका निर्देशक अर्जुन सुवेदीले आज पनि गुनासो गरेका छन् कि हामीले हल पाएनौँ, हाम्रा सिनेमाहरू राम्रो चल्दा चल्दै पनि जुन जुन ठाउँमा राम्रो चलेका छन् त्यहाँ हामीले बारम्बार भनिरहेका छौँ कि हामीलाई चाहियो हल, तर माथिको आदेश भन्दै आफूहरूले हल नपाएको उनले बताएका छन्। दमकको डिम्याक्स हलमा 4 दिनदेखि लगातार हाउसफुल छ, हामीले पाएको एउटा सो छ तर पनि हलले सो दिँदैन। कुरा हुँदा माथिको आदेश भनिन्छ, किन त्यस्तो भयो? चलिरहेको ठाउँमा हटाइयो त्यसमा के भन्ने, जहाँ चलेको छैन त्यहाँ त ठिकै छ, हामीले मान्यौँ। तपाईँ जानकारी गरौँ, विशेष गरी सिनेमाले सास फेर्ने मौका पनि पाएन भनेर अर्जुन सुवेदीले बारम्बार गुनासो गरिरहेका छन्। र यो सिनेमा जुन तपाईँलाई थाहा छ भाइटिकाबाट रिलिजमा आएको थियो र यो सिनेमाले सोच पाइरहेको छैन, यो सिनेमामाथि अन्याय भइरहेको छ, जहाँ जहाँ चलेको छ कम्तीमा एउटा सो त बढाउनुहोस्, किनकि सो बढेर दर्शक आएपछि दर्शकले हेरेपछि नै वर्ड अफ माउथ हुने हो, तर यहाँ त सो बढेको छैन। सिनेमामा तपाईँले प्रकाश सपुत र परीक्षा लिम्बूको मुख्य भूमिका देख्नुहुन्छ। दर्शकहरूले फिल्म मन पराइरहेका छन् तर सो नभएकोले गर्दा हेर्न पाइरहेका छैनन्। अब यो माथिको आदेश चाहिँ कसले दियो हामीलाई थाहा छैन। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। नमस्कार, शुभरात्रि।